इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल, आज 11 महिना र अहिले चाहिँ हामी
एकैछिनमा यता भन्नुपर्छ, अघि काम सकेर
दर्शक अहिले चाहिँ हामी मौनता पार्कमा आइसकेका छौँ र यहाँ चाहिँ धमाधमी काम हुँदैछ। र यहाँ चाहिँ विशेष गरी हाम्रो दिदीबहिनीज्यूहरू काम गर्नुमा एक यसरी चाहिँ काम गर्नुहुँदैछ। र हाम्रो रामदाईको त के कुरा गर्नु झन्। ल ओहो, सबैजनालाई नमस्कार है, नमस्कार। ल सास निकै भरेको अवस्था। र यहाँ चाहिँ अब यो सानो सानो वाल, यो चाहिँ वाल उठाउनुको लागि होला है, को लागि चाहिँ तयारी हुँदैछ र यसरी चाहिँ काम भइरहेको छ धमाधमी। ओहो, हाम्रो आमा एक धमाधमी काम गर्ने र
होला।
ओहो है, भनेपछि बारुली पनि लागेको थियो तपाईँलाई अघि।
त्यो भएर मैले नि सम्झिरहेको थिएँ, कति बेला आउँछन् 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 भनेर मैले एकदम पर्खिरहेको थिएँ,
ओहो आहा ओहो हो है, यति धेरै सम्झिनु हुँदो रहेछ साथीहरूलाई, तपाईँको विशेष साथीहरूलाई चाहिँ थाहा भयो।
एकदम सम्झिरहेको थिएँ। आज चाहिँ एक लौटी हुने भयो भनेर सम्झिराखेको थिएँ मैले, अब 3 लौटी हुने भयो।
हजुर हजुर, तिन लौटी हुने पो। ओहो
ए
र झाँक्री घरको काम छोडेर अहिले यहाँ मौनता क्षेत्रमा आउनु भएको रहेछ।
तिन चुला।
यो के काम हुँदैछ दाइ? अहिले यो कुलो जस्तो
यो अहिले लेबल गर्ने, जग खन्ने होइन, अब ढुङ्गा बोक्ने काम हुन्छ यहाँ।
यो जग खन्दै गरेको हो अहिले?
यो त्रिभुज आकारको हुने ठाउँलाई यसको यो फ्रेम निकाल्दैछ।
ए त्रिभुज आकारको।
अब यहाँ गाह्रो सुरु हुन्छ केही दिन पछाडि।
भनेपछि अब
त्यो भएर यहाँ अहिलेसम्म झन्डै 4 फुट हामीले चाहिँ माटो चपिङ गरिसक्यौँ।
ए ए
अब यो सबै कटिङ गरेर होइन, यो हातैले
हजुर, हातैले सबै। र अब यहाँ चाहिँ वाल उठाइन्छ होइन त है?
गरेर झारिसक्यौँ। यहाँबाट चाहिँ अब जग उठा बनाएर लगाएर यहाँबाट माथि चाहिँ वाल वातपार वाल लगाउँछौँ हामी।
र यो चाहिँ एक्स्ट्रा देखिरहेछ कि, यो चाहिँ के हो डिस्को दाइ?
यो ढिस्केर आएको यहाँ चाहिँ ग्रिन बुद्ध बस्ने, यहाँ यो सेन्टर हो क्या, यो सेन्टरमा चाहिँ ग्रिन बुद्ध बस्छ।
ए यो चाहिँ बुद्ध बस्ने। ओहो हो हो, सेन्टर। ए
अनि यहाँ मुनि चाहिँ वरिपरि माटो राखिन्छ,
ए ए
अनि माटोमा चाहिँ त्यो वाल स्ट्रिप लगाउँछौँ।
हजुर, ओहो हो, भयो।
अनि त्यो चाहिँ ग्रिन बुद्धमा बढ्दै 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 जाने क्या, अनि ग्रिन देखिन्छ।
हजुर, हो, पक्कै पक्कै। ओ
अनि टक्क यसलाई क्यालकुलेसन गरेको छैनौँ, अब अहिले नै त मिल्दैन। अब यसको वरिपरि एउटा डिस्टेन्स मिलाएर हामी धुप्पीको पनि बिरुवा लाउने वरिपरि।
ए ए ए यो वरिपरि ढुक्की। ओहो झनै।
अनि त्यो धुप्पी नै आफै चाहिँ त्रिभुज आकारमा देखिन्छ क्या परबाट हेर्दा।
ओ ओ भनेपछि
अनि त्यहाँ बिचमा चाहिँ अनि ठाउँ ठाउँमा ब्लक लाउनुपर्छ होला भन्ने सोचिरहेको छु होइन।
ओहो, गजबको हुने रहेछ।
ब्लक त निकै नै लाग्छ लाग्नु त यहाँ।
भनेपछि यहाँ पहिला चाहिँ ढुङ्गा राखिन्छ भन्नुहुन्थ्यो, अहिले चाहिँ ढुङ्गा राखिन्न।
ढुङ्गा त्यो खालको ढुङ्गा अलिक नपाइने भयो।
ए
अनि अब टाइल पनि हुनसक्छ हुन चाहिँ, टाइलै पनि, तर बिच बिचमा हामी टाइल नै लगाए पनि बिचमा चाहिँ दुवै लगाउँछौँ,
ओ ओ ओ
स्क्वायर बनाएर लाउँछौँ। अनि बिच बिचमा चाहिँ दुबो टक्क माटो लगाएर त्यहाँदेखि सफा पनि हुनु पऱ्यो नि त, यसो राम्रो होइन।
दुबो हो, हेर्दा एउटा राम्रो पनि होइन, सुन्दरता पनि दिने।
ढुङ्गा राख्दा अलिकति ब्यालेन्स नबस्नु राम्रो हुँदैन, यसो पल्टी कसेर बस्नुपर्ने हुन्छ होइन।
हो ओ पक्कै।
त्यही भएर टक्क अलिकति दुबो पनि होस् होइन, टाइल पनि होस् भन्दैछु।
आहा आहा ओ गजब।
अब मेन चाहिँ अब बजेट छैन होइन, त्यो भएको हुनाले अब त्यतिन्जेलसम्म कति बजेट आउँछ होइन, त्यसमै भर पर्छ।
आहा आहा भनेपछि यो बजेट चाहिँ के सहयोगबाटै मात्रै हो?
सबै सहयोग हो, सबै सहयोग, सबै सहयोग,
भनेपछि तपाईँहरू सहयोगको पर्खाइमा हुनुहुन्छ।
एकदम सहयोगको पर्खाइमा छौँ। आइरहेछ अहिले भर्खरै पनि अब आयो होइन। अब यहाँको लागि मनोज क्षेत्रको लागि अब त्यसको लागि अहिले
के को लागि दाइ? महन्त क्षेत्र।
विशेष गरी दाइ यो ग्रिन बुद्धको लागि आयो होइन, यहाँ चाहिँ के के को लागि चाहिँ दाताहरूले सहयोग गर्न सक्नुहुन्छ त्यो पनि?
ग्रिन बुद्धको आइसक्यो होइन। हाम्रो युमा दिदीज्यूले एकदम मनैदेखि होइन सहयोग गर्नुभएको छ। त्यो उहाँले सहयोग गरेर हामीले हौसला पनि मिलिरहेको छ क्या, अब हुने रहेछ भनेर। अनि त्यस पछाडि अरू अब थोरै थोरै आएछ, 5,000 होइन 10,000 त्यसो गर्दै आइरहेछ आउन चाहिँ। अब तर त्यो सबै काम गर्नलाई अनि निकै नै बजेट चाहिन्छ हामीलाई। कम्तीमा पनि यहाँ झन्डै झन्डै 4 लाख जति चाहिन्छ पैसा।
ओहो,
काम पुरा भइजाओ।
पुरा सक्दैन, 4 लाख प्लस हामीलाई चाहिन्छ बजेट।
यहाँको सबै निर्माण हुनको लागि। ओहो
4 लाखदेखि 5 लाखसम्म हामीलाई चाहिन्छ, किन यत्रो एरिया अब कभर गर्नु छ होइन।
हो
अनि यो वालमै निकै जान्छ पैसा, अनि मिस्त्रीहरूलाई अब पेमेन्ट गर्नु पऱ्यो होइन, लेबर मिस्त्रीहरूलाई, अनि सिमेन्ट बालुवा गर्नु पऱ्यो, टाइल अब लाउँछ होइन, टाइलको पनि कुरोहरू आयो।
हो
त्यो भएको कारणले गर्दा अब निकै नै छ यहाँ त।
अझै पनि दाताहरूले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ टालीको लागि पनि गर्न सक्नुभयो होइन?
टाइलको लागि छ यहाँ। अब म एक्लै गर्दैछु भन्दा नि भयो होइन।
हजुर।
टाइलको लागि झन्डै झन्डै 1.5 लाख जति चाहिन्छ कि, 1.5 लाखले अलिक पुग्दैन होला अझ।
ओहो, टाइल मात्रै।
हुन त हामी अलिकति ग्याप राखेर, ग्याप राख्दै गर्छौँ, ग्याप राख्दै त्यो ग्यापमा चाहिँ चाइनिज ग्रास लगाउने योजना छ।
ए आहा, भनेपछि एक साइड टाइल एक साइड डुबो रोपिन्छ है। आहा,
र आज यसरी यहाँ मौनता क्षेत्रमा काम गरिराख्नु भएको छ, भोलि के छ दाइ? इलाम जाने कुरा छ कि के छ तपाईँहरूको?
इलाममा भोलि गाडी धेर छैन, त्यो भएको हुनाले बाइकमा जानेहरू अब भन्ने छ।
हजुर।
अब बाइकमा भयो भने गइन्छ कि भन्ने अहिलेसम्म मेरो कन्फर्म भएको छैन। अहिले बेलुका सायद बेलुका हुन्छ मेरो चाहिँ।
ओहो
र मेरो यहाँ थुप्रै काम भएको हुनाले म नजान पनि सक्छु,
ओहो,
किनभने अब अस्ति दुईपल्ट गइ नै हाल्यो होइन। अब हामीले गर्ने भनेको नैतिक समर्थन हो होइन, नैतिक समर्थन अब छँदै नै छ। अब हामीले भोटै हाल्ने कुरो आएन। नैतिक समर्थन र मुद्दाको विषयमा अहिले देशको परिस्थितिको बारेमा हामीले त उजागर गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि अब हेरौँ बेलुकासम्ममा के हुन्छ।
भनेपछि अहिलेसम्म चाहिँ निर्णय भइसकेको छैन।
निर्णय भइसकेको छैन,
अब यसरी चुनावको दिन त नजिकै नै सकेको छ होइन दाइ? के लाग्छ अब यो इलाम 2 उपनिर्वाचनमा चाहिँ यो चोटि चाहिँ कस्तो खालके जित हुन्छ जस्तो लाग्छ दाइ?
आएको हो। अब 10 भनेपछि त भइसक्यो नि, के को हुन्छ, भइसक्यो अब।
भइसक्यो,
अनि सबै मुढाइ मुढा मुढाइ मुढा भइसक्यो।
भइसक्यो, मतलब हाम्रो स्वतन्त्र उम्मेदवार।
अनि व्यापारीको घरमा मुढा, मान्छे घरमा मुढा होइन, अनि के अरे होटेलमा मुढा, सबै मुढा।
फेरि बाजी पल्टिन पनि सक्ला नि त।
अनि दिन्न भनेको मान्छेमा त अनि मुढा रहेछ घरमा त, छक्क परेको म त।
अब हामीले अनि यो
है,
मिलन लिम्बू घरमा त मुढा भयो, कत्रो ठुलो मुढा। अनि अब मुढा बोकेर घरभित्रबाट बाहिर निस्किने थियो होइन, कति माया रहेछ त होइन।
होइन, पक्कै पनि एकदम। होइन, भनेपछि
अपोनेन्टलाई नि माया छ, सुवाङले पनि मुढा बोकिरहेको थियो होइन, घरभरि मुढा थियो।
मुरा घरभरि छ भन्दैमा बोक्यो भन्दैमा के जित होला त?
अनि त नजित्ने भए मुढा किन राख्थ्यो त, फ्यालिदिइहाल्छ नि मुढा।
मुरा त आवश्यक छ नि त है।
मुढाले टेकायो घोडा, मुढाले सबैले टेकायो घोडा,
मुराले टेकाएकै हो त।
टेकायो टेकायो टेकाइसक्यो जिती।
भनेपछि तपाईँ 100% हुनुहुन्छ।
अब प्रश्न यस्तो गर्ने होइन खासमा, जित्छ भनेर जितिसक्यो, अब गर्नु मात्रै बाँकी। अब
भनेपछि गर्नु मात्रै बाँकी।
डकेन्द्र थेमिङले 22,395 मत ल्याएर निर्वाचित हुनुभएको छ भनेर निर्वाचन अधिकृतले भन्न मात्रै बाँकी छ।
चुनाव
22,315 थाहा भयो नि, 22,315 मत लिएर।
भोलिको दिनमा यो तपाईँले बोलेको कुरा पुरा भएन भने
भनेपछि राम प्रसाद राईज्यूले चाहिँ धरानबाट गफिदिएको भन्ने होला नि त, फेरि गफारी भन्ला।
अब सर
चुनाव इलाममा हुँदैछ, धरानबाट चाहिँ गफ दिएर यत्र यत्र खै त भन्ला नि भोलि फेरि यसरी।
गफ होइन यो त। अनि हामीले हर्क साम्पाङले जित्छ भनेको जित्यो।
अनि अहिले नि तपाईँले अब भन्नु
अब पहिला पनि त
होइन, हर्क साम्पाङ उहाँ नहोला नि त, यहाँ त हर्क साम्पाङ र पो जित्यो त,
होइन, जनता त उस्तै हो नि, भोट दिने मान्छे त उस्तै हो नि त।
सबै हर्क साम्पाङ हुन नसक्ला।
मुद्दाले जित्ने हो नि त। अब डकेन्द्र थेगिमले जित्ने पनि होइन, होइन सुहाङले हार्ने पनि होइन, त्यहाँ जित्ने चाहिँ मुद्दाले हो क्या।
आहा हो,
मुद्दाले जित्ने भएको कारणले जित निश्चित छ भनेको। अब प्रतिपक्षहरूले भोट माग्नु गएको देखेछ, त्यसरी भोट मागेर पाइन्छ?
जे होस्।
भोट त काम गरेर पाइने हो। भोट मागिरहेछ अब मलाई भोट दिनु है भनेर, अनि मागेर पाइने भए त जसले पनि जितिहाल्छ नि। अनि काम गर्नुपर्छ अनि पो जित्नुपर्छ त। मुद्दा राम्रो हुनु पर्यो। मिलन लिम्बू एकदम होनहार युवा हुन्, सुहाङ लिम्बू ह्यान्डसम छ होइन भनेर भोट दिने हो त। अनि सुहाङ लिम्बूको बाउ चाहिँ पहिला अब 5 पटक निर्विरोध जस्तै निर्वाचित भएको होइन, अब छोराले पनि जित्छ भन्ने हो त होइन, जित्छ तर मुद्दाले जित्ने भएको हुनाले अब मुद्दा चाहिँ फेरि यता डकेन्द्रले बोकिरहेका छन् होइन, अनि उनीहरू उठेर मात्रै भयो त हुँदैन नि, मुद्दाले जित्छ।
योचोटि चाहिँ स्वतन्त्र उम्मेदवारको
त्यो भएको हुनाले डकेन्द्रले मुद्दा बोकेको कारणले गर्दाखेरि डकेन्द्रले जित्छन् भनेको हो क्या। ग्यारेन्टी हो त, एकदम ग्यारेन्टी हो,
भनेपछि ग्यारेन्टी
योचोटि चाहिँ डकेन्द्र सिंह थेगिमको जित निश्चित
निश्चित।
निश्चित होइन, जितिसक्यो भन्छु।
जितिसक्यो होला,
अब 22,315 मतले उहाँ निर्वाचित हुनुभयो भनेर सर्टिफिकेट दिँदैन बाँकी छ।
घोषणा गर्न मात्रै बाँकी है।
त्यो चाहिँ फेरि अहिलेको मिल्दैन नि त, अब 15-16 गते मात्रै मिल्छ क्या त्यो चाहिँ। त्यो भएर 17 गते चाहिँ र्याली मैले होइन धन्यवाद भन्ने
भनेपछि तपाईँ अहिले नै धन्यवाद दिन चाहनुहुन्छ मुरामा भोट दिएर जिताउनु भएकोमा।
अब भयो जनताहरूलाई अम्मा इलामे क्षेत्र नम्बर 2 का मतदाताहरूमा धन्यवाद भनेर
भनेपछि आज 2081 एक महिना आज तपाईँ 11 गतिको दिनै घोषणा गरिसक्नुभयो।
गए घोषणा भइसक्यो छ।
रामप्रसाद राईज्यूले धरानबाट घोषणा गरिसक्यो कि मुराले जितिसक्यो।
सत्ययुगको राम नभए पनि कलियुगको राम भयो, अलिअलि त हामीसँग नि हुन्छ नि त्यो केही शक्तिहरू, कहाँ त्यत्तिकै भनेको त।
पक्कै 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 तपाईँको बोली लागोस्, भोलि होइन देख्न पाऊँ।
यहाँ रामदाले
22,315 मत ल्याएर
315 मत
विजय भइसक्नुभयो भनेको छ।
जिते।
घोषणा गरिसक्नु भएको छ हाम्रो रामप्रसाद राईज्यूले। हाम्रो डगेन्द्रज्यू ले जितिसक्नु भएको छ भन्ने कुरा गरिसक्नु भएको छ। सो एकदम खुसी लाग्यो हाम्रो रामप्रसाद राईज्यूसँग एकदमै मिठो कुराकानी भयो र यहाँ चाहिँ दिदीबहिनीज्यूले धमाधमी काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। र विशेष गरी यो चाहिँ वाल उठाउनको लागि चाहिँ यसरी चाहिँ वरिपरि खनिँदैछ र यो चाहिँ मौनता पार्क एकदमै शान्त ठाउँ यो बन्दैछ, यति राम्रो। र हाम्रो विशेष गरी हाम्रो दिदीबहिनीज्यूहरू हुनुहुन्छ श्रम गर्नको लागि चाहिँ एकदमै धेरैभन्दा धेरै र यहाँ चाहिँ यो चाहिँ साथ सहयोगबाटै भइरहेको छ। र यहाँको चाहिँ यहाँ चाहिँ लगानी कतिसम्म चाहिँ लाग्छ भन्ने पनि यो हाम्रो रामप्रसाद राईज्यूले जानकारी दिइसक्नु भएको छ। लगभग 4 देखिको 5 लाखसम्ममा चाहिँ लगानी लाग्ने जानकारी पनि दिइसक्नु भएको छ। र एकदम अझै पनि साथ सहयोगको एकदमै आवश्यक परेको हुनाले गर्दाखेरि एकदम आशा गरिराख्नु भएको छ कि साथ सहयोग गरिदिनु होला तपाईँहरू देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ। यो एउटा सानो यति राम्रो यो ग्रिन बुद्धले बास गर्नुभएको ठाउँ मौनता पार्कलाई सो हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै आज चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।